तिमीहरूलाई आफ्ना सामु पवित्र, निष्कलङ्क र निर्दोष उपस्थित गराउनका निम्ति।
निर्दोष बनाउने प्रभुको इच्छा छ। व्यक्तिगत रूपले, मण्डलीको रूपले हामीलाई प्रभुले दुनियाँको रूप तयार गर्न चाहन्छ। त भाइ दुर्गाको बारे कुरा गर्दैछु। त एक दिन मलाई त्यो उहाँको घर, पुरानो घर चाहिँ उहाँ थियो, कहाँ भने एभरेस्ट बिटियाको अलिक उतापट्टि त्यहाँ थियो घर। त्यति बेला मलाई यहाँको बाबाले, रोमस बाबाले बोलाउनु भयो माथि, र त आउनुहोस् एकछिन माथि। उसले देख्नु भयो होला सायद, उहाँको जीवन परिवर्तन भएको देख्नु भएन होला सायद। अनि के गर्नु, मेरो छोरा यस्तो गरेछ, अनि प्रस्ताव त गरे, जीवन विश्वास प्रस्ताव गरे, तर जीवन काम भएको थिएन होला सायद। अनि के गर्नु, रोमसले जो अहिले बितेमा उहाँले भन्नुभयो, मलाई कोठामा बोलाए, यसो गर, अब बहिनीलाई अलग गर्नु, बहिनीलाई दिलीप घरमा राखिदिनु। तब भाइले प्रस्ताव गर्छ, त्यो बहिनी बस्नुहुन्छ, तब हामी पति पत्नी भयो भन्ने छ। त्यो तरिका हो। त त्यति बेला बहिनी अलग बस्नु तयार भयो, उहाँ दिलीप घरमा बस्यो होइन, बहिनी थाहा छ, बस्यो, अलग बस्यो। त भाइले प्रस्ताव गर्यो, खाना पनि खुवायो हामीलाई, प्रस्ताव गर्यो, यो तरिका हो। तब हामी सिद्ध हुँदै हुँदै जान्छ। तर तपाईँले मैले कानको प्रभुको वचन अनुसार, मण्डलीको शिक्षा अनुसार गरेन भने हामी अधुरो हुन्छ, मण्डली तयार हुन सक्दैन। प्रभु हतारिरहेको छ। प्रभुले के भन्नुहोस्, हेर म चाँडै आउँछु, के भन्न सक्नुहुन्छ मण्डलीले? ज्यू प्रभु आउनुहोस् भनेको छ। पढ्नुहोस् न प्रकाश 22 अध्याय, मण्डलीले के भन्छ? 22 कति पदमा? ल यो चाहिँ यो बाइबल कलेज है हाम्रो, तपाईँले भन्न सक्नुहुन्छ पद 22 20 पद।
यी कुराहरूको गवाही दिनुहुनेले भन्नुहुन्छ, साँच्ची नै म चाँडै आउँछु। आमेन। ज्यू आउनुहोस् हे प्रभु येशू।
ज्यू प्रभु आउनुहोस् भन्दैछु। को कोले भन्न सक्छ? लु हात देखाऊ, को कोले भन्न सक्छ प्रभु आउनुहोस् तपाईँ? को कोले भन्न सक्छ? म त भन्न सक्छु, म त छिर जाउँ भनेको माथि भन्न सक्छ? ज्यू प्रभु आउनुहोस् तपाईँ भन्न सक्नुहुन्छ? या त भन्न सक्छ? भन्न सक्छ? खै हात देखा भन्दा। ज्यू प्रभु आउनुहोस्। हामीले ढिलो गरिरहेको छ, हाम्रो कामले गर्दा, हाम्रो तरिकाले गर्दा मन्दिरलाई चौडी भएको बनाइरहेको छ। त आफ्नो बुद्धि आफ्नो ज्ञान लगायो भने मन्दिर चौडी पर्छ, तयार हुँदैन। अनि ठुलो महासङ्घमा जानुपर्छ। शैतानलाई प्रभुले जाऊ, मैले यिनीहरूलाई प्रेमसँग मैले यिनीहरूलाई सिद्ध बनाउन चाहेँ, तिमी जाऊ। शैतानलाई प्रभु एन्टिक्राइस्टमाथि शैतान उत्तीर्ण छ, शैतानले शासन गर्छ। एन्टिक्राइस्टको टाइममा ख्रिस्ट विरोधको सामना, ख्रिस्ट विरोधको समयमा शैतान उत्रिएर शैतानले ख्रिस्ट विरोधीलाई एन्टिक्राइस्टलाई सिप दिन्छ, अथोरिटी दिन्छ, अधिकार दिन्छ, पावर दिन्छ, तर शासन गर। अब यो विश्वासी सिद्ध हुन सकेन, तैँले सिद्ध बना, यिनीहरूलाई सदा यिनीहरूलाई के गर, तैँले ख्रिस्ट विरोधीलाई प्रभुले जसरी इजरायलीहरूलाई अटेरी हुँदाखेरि कसलाई पठायो? बेबिलोनको कैदमा पठायो, बेबिलोनको कैदमा पठायो, बेबिलोनको कैदमा जानु पऱ्यो। आज हाम्रो लागि पनि यो मण्डलीको लागि पनि ख्रिस्ट विरोधी राखेको छ। तपाईँ सिधो हुन चाहनुहुन्न, आफ्नो तरिकामा गर्न चाहनुहुन्छ, आफ्नै पारामा बस्न चाहनुहुन्छ भने शैतानले के दिन्छ अरे? ख्रिस्ट विरोधीले के दिन्छ? प्रकाश। ख्रिस्ट विरोधीले के दिन्छ? 13 अध्याय 12 अध्यायमा शैतान खसाल्यो तल, माथिबाट खसाल्यो। यहाँ प्रभुको दूत माइकलले अहिले युद्ध गर्यो। 9 पद, 12 को 9।
अनि त्यो ठुलो अजिङ्गर फ्याँकियो, दियाबोलस र शैतान भनिने त्यो पुरानो साँप जसले सारा संसारलाई धोका दिन्छ, त्यो पृथ्वीमाथि फ्याँक।
यो परमेश्वर बस्ने जग्गामा होइन, यो शैतान जसले जग्गा ओगटेको छ। यसलाई प्रिन्स अफ एयर भनेको छ। त्यो जग्गामा माइकलबाट पठाउँछ, माइकल दूतलाई युद्ध गर्नलाई। यसलाई तल झारिदिन्छ, झार्दाखेरि के हुन्छ तल? यसले के गर्छ? 13 अध्यायको 1 पद, 13को 1 पद, 13 अध्यायको 1 पद।
अनि म समुद्रको बालुवामाथि उभिएँ, अनि 7वटा टाउका र 10वटा सिङ, अनि त्यसका सिङहरूमाथि 10वटा मुकुट र त्यसका टाउकाहरूमा चाहिँ निन्दापूर्ण नाम भएको एउटा पशुलाई।
अनि के दिन्छ? 2 पद।
अनि मैले देखेको त्यो पशु चितुवा जस्तो थियो, अनि त्यसका खुट्टा भालुका जस्ता थिए र त्यसको मुख सिंहको मुख जस्तो थियो। अनि अजिङ्गरले त्यसलाई आफ्नो शक्ति, आफ्नो सिंहासन र ठुलो अधिकार दियो।
सिंहासन दिन्छ, ठुलो अधिकार पनि दिन्छ, पावर पनि दिन्छ ख्रीष्ट विरोधीलाई। त्यसैले अब त्यो दिन नजिक छ, हामीले होसियार गर्नुपर्छ। त्यस कारण तपाईँले सोध्नुपर्छ कति कुरोहरू। यसमा यो जो छ नि हाम्रो के गर्छौँ, पहिला योना पढ्यो, कसले नानीको अर्पण गर्न सक्छ? जानेको छु भने हुँदैन। एकछिन एक ठाउँमा तिमीहरूमा एकजना गएछ कि नानीको अर्पण गरेछ कि नानीलाई के गरेछ भने चाहिँ, ओ प्रभु दास अब यहाँ हात राख, सबैले हात राख, यो बप्तिस्मा हात राख्छ नि, त्यसरी पो के गरेर अर्पण गरेछ। नानीको कसरी प्रभु येशूलाई कसरी हात राख्यो? 2 अध्याय, लुका 2 अध्याय कस्तो हुनुपर्छ त्यो यो कुरामा प्रभुको दासहरू आउनुपर्छ। जानेको छु भन्ने हुँदैन। लुका 2 अध्याय, यो सिमोन कस्तो थियो? सिमोनको गुणको विषय बताएको छ यहाँ 25 पद, 2 को 25।
अनि हेर, यरूशलेममा एकजना मानिस थिए जसको नाम सिमियोन थियो। अनि ती मानिस धर्मी र भक्त थिए र इजरायलको सान्त्वनाको बाटो हेरिरहन्थे। अनि पवित्र।
धर्मी हुनुपर्छ, एकदमै भक्ति गर्ने हुनुपर्छ। त्यहाँदेखि मण्डलीको सान्त्वना ल्याउने हुनुपर्छ। मण्डलीमा गडबड ल्याउनु हुँदैन, मण्डली स्थान खोज्ने हुनु हुँदैन, मण्डलीमा गडबड ल्याउनु हुनु हुँदैन। जसले मण्डलीमा गडबड ल्याउँछ त्यसले गर्न सक्दैन। जो।